नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। यो हप्ता बजार पुरै साइडवेज भएको छ। पहिलो 3 सेसन हिजो त्यसैगरी आजको दिनमा पुरै साइडवेज भएको छ। थोरै अङ्कले तलमाथि हुने र केही लिमिटेड स्टकहरू भने राम्रो भएको थियो र हिजोको अन्तिम सेसनमा चाहिँ फाइनेन्स सेक्टर राम्रो भएर चाहिँ बजार पनि अलिकति माथि बढेको थियो भने आज भने चाहिँ त्यो हुन सकेन। अन्तिम सेकेन्डमा फेरि बजार चाहिँ झरेको छ र केही लिमिटेड स्टकहरू र फाइनेन्सका केही स्टकहरू चाहिँ आजको दिनमा पोजिटिभै रहेको छ। त्यसैगरी गएको हप्तामा बजार एकदमै राम्रो अङ्कले बढेको थियो भने यो हप्ता पुरै साइडवेजै छ, खासै त्यस्तो ठुलो उतार चढाव चाहिँ भएन हैन। र आज दिनभरि के कस्तो भयो, सेक्टरहरूको अवस्था के कस्तो छ र आगामी दिनहरूमा हामीले कुन सेक्टरलाई बढी प्रायोरिटी राख्दा अझ बेटर रिटर्नहरू निकाल्न सकिन्छ, त्यसैगरी यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस सम्पूर्ण जानकारी आजको यो भिडियोमा यहाँहरूलाई म सेयर गर्नेछु र यहाँहरूले एउटा डिस्क्लेमर चाहिँ हेर्नुहोला। र नेप्से आज 2596मा क्लोज गरेको छ, -11 पोइन्टले झरेको छ भने प्रतिशतमा -0.43%। पहिलो 3 घन्टाको सेसन पुरै साइडवेजै रहेको छ, थोरै अङ्कले तलमाथि हुने र आज 77वटा कम्पनी पोजिटिभ भएको छ भने 165वटामा केही गिरावट आएको छ र 9वटा चाहिँ जस्ताको तस्तै नै रहेको छ। र कारोबार पनि निकै थोरै थोरै नै भन्नुपर्छ, एक घन्टामा 1 अर्ब बल्ल तल्ल आइरहेको होइन त्यो छ र आज चाहिँ 5.4 अर्बको कारोबार आएको छ। त्यसैगरी सर्वाधिक कारोबार भएको स्टकहरूमा शिवम सिमेन्ट, राधी हाइड्रो पावर, त्यसैगरी एचडिएल आज एडजस्ट भएको छ बोनस डिभिडेन्डको कारणले र म्यानुफ्याक्चरिङमा रहेको छ, त्यसैगरी एनआरएन रहेको छ र युएनएचपिएल हाइड्रो पावरको यी सेक्टरहरू चाहिँ आज सर्वाधिक कारोबार भएको स्टकहरू रहेको छ। र सेक्टरहरूको केलाउँदाखेरि आजको दिनमा चाहिँ अलिकति पोजिटिभ भएको भनेको म्यानुफ्याक्चरिङ रहेको छ 0.12% होइन, यसमा 4वटा पोजिटिभ भएको छ र यसमा अब एचडिएल आज एडजस्ट भएको कारणले पनि अलिकति केही पोजिटिभ भएको छ र बाँकी चाहिँ केही अलिकति अङ्कले पोजिटिभ भएको छ। त्यसै गरी अब म्युचुअल फन्ड खासै हामी हेरिराख्दैनौँ र बाँकी भनेको थोरै थोरै मात्र घटेको छ। नन लाइफ चाहिँ आज अलिकति -1% झरेको छ भने बाँकी त्यस्तो धेरै उतार चढाव चाहिँ छैन। र अब नेप्सेको हेर्छौँ नै डिटेलमा के कस्तो भइरहेछ र पहिला अब सेक्टरहरूको हेरौँ, सेक्टरहरूको के कस्तो छ भन्ने कुरा र सिसिसी अनुसार हामी यसरी लिस्ट गर्दै जान्छौँ। र केही समयदेखि चाहिँ दुईटा सेक्टरले अलिकति राम्रो हुने प्रयास गरिरहेको छ भन्ने कुरा, त्यो भनेको एउटा भनेको फाइनेन्स रहेको छ होइन, 2 नोभेम्बरमा फाइनेन्स, त्यसै गरी लाइफ इन्सुरेन्सहरूले चाहिँ राम्रो गएको थियो अरू सेक्टरहरूभन्दा। त्यसै गरी अब हिजोको दिनमा फाइनेन्स सेक्टर बढेको थियो र अरू सेक्टरहरू चाहिँ थोरै थोरैमै पोजिटिभ भएको थियो भने आजको दिनमा चाहिँ सबै सेक्टरहरू अलिअलि झरेको हामीले देख्न सक्छौँ है त। र बाँकी सेक्टरहरू नेप्से पनि हेर्छौँ भने सबै नै अहिलेको लागि चाहिँ त्यस्तो धेरै उतार चढाव नभएको यो हप्ता चाहिँ विशेष गरी साइडवेज भएको हामीले देख्न सक्छौँ। र बाँकी सेक्टरहरू केलाउँदाखेरि बाँकी सेक्टरहरूमा त अझ कमै भोलाटिलिटी रहेको हामीले देख्न सक्छौँ भने सेक्टर वाइज जान्छौँ भने चाहिँ अहिले अलिकति राम्रो पर्फर्म भएर बसिरहेको चाहिँ फाइनेन्सका स्टकहरू रहेको छ, त्यसै गरी लाइफ इन्सुरेन्सका स्टकहरू रहेको हामीले देख्न सक्छौँ। र अहिले चाहिँ लिमिटेड स्टकहरू पनि अब गएको छ, जस्तै कि अब हाइड्रो पावर हेर्छौँ भने हाइड्रो पावर खासै नगए पनि यसका केही लिमिटेड स्टकहरू राधीहरू होइन, एसपिडिएलहरू एक दुईवटा स्टकहरू चाहिँ त्यसरी राम्रो भएको छ भनेपछि फेरि पनि अहिले बजारमा चाहिँ अलिकति च्यालेन्जिङ अवस्था छ स्टकहरू पिक गर्नको लागि, केही लिमिटेड स्टकहरू मात्र जाने त्यो पनि एउटा पोसिबिलिटी भयो। समग्र बजारै अहिलेको लागि चाहिँ साइडवेज भइरहेको चाहिँ हामीले देख्न सक्छौँ। र अब नेप्सेको हेरौँ डिटेललीमा के कस्तो भइरहेछ भन्ने कुरा। अब आज हप्ताको अन्तिम कारोबार दिन पनि भएको कारणले विकली बेसिसबाट नै हेरौँ। विकली बेसिसमा हेर्दाखेरि चाहिँ अब गएको हप्ता चाहिँ 3.8% बढेको थियो बजार होइन, दसैँ तिहार छठपछि बल्ल बजारले अलिकति राम्रो र्याली लिएको थियो र आजको दिनमा चाहिँ यो हप्तामा भन्नुपर्दाखेरि -0.16% मात्र घटेको छ भनेपछि त्यस्तो धेरै इन्डिसिजनको रूपमा धेरै पनि बढेन, धेरै पनि घटेन, त्यो रहेको छ र कारोबार ठिक ठिकै आएको छ। र डेली बेसिसमा केलाउँदाखेरि डेली बेसिसमा अब हिजो पनि साइडवेजै रह्यो, अन्तिममा अलिकति बढेको थियो र आज पनि निकै साइडवेजै रहेको छ। यसरी चाहिँ बजार साइडवेज भएर बसिरहेको छ। अब डेली बेसिसमा हाम्रो टार्गेट त यहाँहरूलाई मैले सेयर गरि नै रहेको छु होइन, 2700 भन्दा माथिदेखि 2700देखि 2730सम्मको। र अहिलेलाई चाहिँ यो राताम्य हुनुको कारण पनि यहाँहरूलाई चाहिँ 9 अक्टोबरतिर चाहिँ यसरी हेभी सेलिङ आएको कारणले होइन, यतातिर यसरी सेलिङ आएको कारणले चाहिँ यो लेभलमा पुगेपछि केही रियाक्सनहरू रेड क्यान्डलहरू हामीले एक्सपेक्ट गर्न सक्छौँ भन्ने कुरा नभन्दै त्यही अनुसारको रियाक्सन आइरहेको छ। र अहिले बजार चाहिँ साइडवेज छ, अब माथि जानको लागि पनि एकदमै हम्मे हम्मे भइरहेको छ भने झर्नको लागि पनि त्यस्तो धेरै मानेको चाहिँ छैन होइन। अब डिटेललीमा अझ लोवर टाइम फ्रेममा केलाउँ यसलाई। आवरली बेसिसमा हामी जाँदाखेरि चाहिँ आवरली बेसिसमा अब हिजोको दिन होइन फाइनेन्स बढेकै कारणले चाहिँ अब सेक्टरमा पनि अलिकति पोजिटिभ बाई सिग्नलहरू आएको देख्न सक्छौँ, नभए चाहिँ सेल सिग्नलहरू आइरहेको थियो हैन। र अब आज स्याडली अलिकति भन्नुपर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि जुन हाम्रो 11-12 बजे चाहिँ अब 11 बजे त पोजिटिभै भयो, 12 बजे पनि पोजिटिभै हुनुपर्ने थियो हैन। पोजिटिभ भयो भने अलिकति माथिको र्याली हामीले यो पहिलाको हाईसम्म भए पनि केही एक्सपेक्टेसन राख्न सक्थ्यौँ, तर 12 बजे नै रातामे भएको कारणले अलिकति यो चाहिँ यसरी झरेको हामीले देख्न सक्छौँ। किन भन्दाखेरि यसलाई चाहिँ हामीले हाइकेनासीको एङ्गलबाट केलाउँदाखेरि चाहिँ 12 बजेतिर चाहिँ यसरी थोरै माथि बसे पनि त्यसपछिको नेक्स्ट क्यान्डल चाहिँ रातामे भएको देख्न सक्छौँ। त्यो भएको कारणले चाहिँ कन्फर्मेसन आएन आवरली बेसिसमा हैन माथि जानको लागि। र अब चाहिँ बजार आइतबार विशेष गरी आजको हाई 2622 भन्दा माथि चाहिँ टिक्यो भने चाहिँ केही हामीले माथिको र्याली चाहिँ एक्सपेक्ट गर्न सक्छौँ हैन। तर 2622 भन्दा तल तल बस्यो भने यसरी नै साइडवेज बस्ने, अझ तलको चाहिँ हामीले सस्तोमा किन्न बजारले चाहिँ अवसर दिँदैछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। र अब यो ठिकै छ। अब अहिलेको लागि चाहिँ हाम्रो के छ भन्दाखेरि यतातिर बाई भएको चाहिँ एउटा स्टप लस भन्छौँ भने यो लो राख्छौँ, यो भनेको चाहिँ 2575 माथि रहेसम्म अझै डेली बेसिसमा के एक्सपेक्टेसन त राख्न सक्छौँ, तर अहिलेलाई चाहिँ चार्ट चाहिँ कमजोरै भइरहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ आवरली बेसिसमा। र अझ डिटेलमा 15 मिनटमा केलाउँदाखेरि के भइरहेको थियो भन्दाखेरि यसरी मजाले सर्ट सिग्नलहरू आइरहेको थियो हैन। र आज चाहिँ अलिकति केही एक्सपेक्टेसन थियो माथि बजार लग्ला कि भन्ने कुरा हैन, त्यो जान सकेन। पछि फेरि निरन्तर रूपमा चाहिँ 12 बजेबाट बिस्तारै तल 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 नै आएको हामीले देख्न सक्छौँ। र हिजोको दिनमा चाहिँ अलिकति केही एउटा बाई सिग्नल आएको थियो हैन। अब यो बाई सिग्नल चाहिँ यही 2575 तल आयो भने यो पनि हाम्रो चाहिँ स्टप लस हुने त्यो प्रोबेबिलिटी चाहिँ रहन्छ। र अहिलेको लागि चाहिँ लोवर टाइम फ्रेम अझ विक भएको देख्न सक्छौँ। त्यो भएको कारणले 12-1 बजेको हैन यो पहिलो 3 सेसन चाहिँ आजको दिनमा पोजिटिभै भएको भए अझ बेटर हुन्थ्यो। के अलिकति माथिसम्मको टार्गेटहरू हैन, 15 मिनटमा त अझ ठुलो टार्गेट पनि यहाँहरूलाई मैले दिएको थिएन हैन। अहिलेको लागि चाहिँ 15 मिनटमा 2635-36 तिरको पहिलो टार्गेट, त्यसै गरी अर्को भनेको चाहिँ 2650 तिरको टार्गेट हुन्छ भन्ने कुरा र्याली जाँदाखेरि, तर त्यो पनि जान सकेन, त्यसले पनि कमजोर भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र अहिलेलाई अब यो लेभल रहेको छ हैन, अलिकति 2575 माथि रहेसम्म अलिकति केही हामीले पोजिटिभ माथिको एक्सपेक्टेसन राख्न सक्छौँ। र योभन्दा तल तल नै बजार आउँछ भने फेरि पनि स्टकहरू हामीसँग भएको अथवा नयाँ स्टकहरू अझ लोमा पाउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यो भइ नै हाल्यो। अब नेप्सेको यस्तो भइरहँदाखेरि पनि अब आजको दिनमा चाहिँ स्टकहरू बढेको छ हैन, केही राम्रो अब अहिलेलाई चाहिँ यसरी स्टकहरू बढेको छ। धेरै स्टकहरू चाहिँ अब अन्तिम 1-2 मिनटमा चाहिँ पम्प भएको त्यो रहेको छ। धेरै माइक्रो फाइनेन्सका स्टकहरू रहेको छ, यहाँहरूले चेक गर्नुहोला। यो सबै युएल, बिएसएल, युएसएलबी, एमएलबिएस, त्यसै गरी आभियानहरू हैन र नादेवहरू। माइक्रो फाइनेन्स चाहिँ अब अहिलेलाई चाहिँ यसरी लास्टतिर पम्प भएको, दिनभरि अब 10-20 किता कारोबार गर्न पनि गाह्रो, लास्टतिर चाहिँ यसरी पम्प भएको। त्यसै गरी अब भोलि नै नेगेटिभ सर्किट हान्ने त्यो टाइपको चाहिँ लो क्यापका स्टकहरूमा चाहिँ त्यो भइरहेको हुन्छ। त्यो भएको कारणले त्यो चाहिँ त्यसमा चाहिँ अलिकति सचेत हुनुपर्ने हुन्छ। र बाँकी अलिकति अब राम्रो भएर बसिरहेको अब बिएफसी रहेको छ, हिजोको दिनमा पनि अलिकति बढेको, फाइनेन्सै बढेको कारणले अब एचडिएल त एडजस्ट भएको कारणले आज अलिकति पोजिटिभ भएको छ हैन। र बाँकी भनेको अब केबिएसएस पनि हाइड्रो पावरको लो क्याप रहेको छ, एनएबिबिएसएल डेभलपमेन्टको एकदमै लो क्याप हैन, दोर्दी पनि अलिकति पोजिटिभ भइरहेको छ भोल्युमसहित। र बाँकी भनेको त्यस्तो छैन। भनेपछि अलिकति ग्रिन भइरहँदाखेरि पनि लिमिटेड एक दुईवटा स्टकहरू नै अलिकति कारोबार सहित राम्रो गएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। बाँकी सबै चाहिँ अब देखाउनको लागि चाहिँ लास्टतिर चाहिँ पम्प भएको होइन, भोलि गएर चाहिँ फेरि हामीलाई चाहिँ डम्प गर्ने टाइपको त्यो टाइपको रहेको हामीले देख्न सक्छौँ है त। र अब स्ट्र्याटेजी के छ भन्दाखेरि स्ट्र्याटेजी भनेको अब अहिलेलाई चाहिँ जुन पर्फर्मिङ स्टकहरू रहेको छ होइन, ती स्टकहरूमा चाहिँ अलिकति हामीले हेर्दै जाने हो होइन। अहिलेलाई चाहिँ दुईटा सेक्टर अलिकति राम्रो भइरहेको थियो होइन। अब ती सेक्टरका स्टकहरू जुन चाहिँ राम्रो पर्फर्म भएर बसिरहेको छ ती सेक्टरका स्टकहरूमा चाहिँ अलिकति हामीले हेर्दै जानुपर्ने हुन्छ। रिट्रेसमेन्ट बायहरू होइन, त्योतर्फ चाहिँ हामीले ध्यान केन्द्रित गर्दा अझ बेटर हुनसक्छ। र अब यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस हेरौँ। पहिलो स्टक रहेको छ साहस। अब साहस चाहिँ हाइड्रो पावरमा रहेको छ होइन। अब हाइड्रो पावरमा पछिल्लो समय साहस अलि राम्रै गइरहेको थियो। अब हाइड्रो पावरले खासै राम्रो पर्फर्म गर्न सकिरहेको थिएन होइन, त्यही भए पनि साहस चाहिँ एक लेभलको गइरहेको थियो, तर पहिलाको हाई चाहिँ ब्रेक गर्न सकेको थिएन होइन। अब हिजो पनि अलिकति पोजिटिभ भयो, अब आज चाहिँ इन्डिसिजनै रहेको छ। भनेपछि माथिको र्यालीहरू हामीले एक्सपेक्ट गर्नलाई चाहिँ साहस चाहिँ अब 700 भन्दा माथि चाहिँ जानुपर्ने हुन्छ होइन। र यसको अहिलेलाई चाहिँ 730 सम्म चाहिँ गएको छ। अब यो चाहिँ एडजस्टेड चार्ट रहेको छ। र अब रिट्रेसमेन्ट बाईहरू अहिलेलाई चाहिँ हामी केलाउँछौँ भने अलिकति तल नै हेर्नुपर्ने हुन्छ होइन। यदि धेरै माथितिर परेर बस्नु भएको छ भने चाहिँ 630 तिर हेर्न सक्यो र अहिलेलाई चाहिँ सपोर्ट लेभलतिरै रहेको छ 650 तिर। र अब यसमा चाहिँ अलिकति मार्केट पनि जानु पर्यो हैन, र सासमा अलिकति यो लेभल टाइपको भोल्युमहरू आयो भने हैन, यो लेभल टाइपको भोल्युमहरू आयो भने चाहिँ हामीले पछि यसलाई ब्रेकआउट बाई पनि गर्न सक्छौँ। त्यो भनेको चाहिँ 700 भन्दा माथि हैन, र 730 मा अलिकति केही रियाक्सन होला, त्यसपछि फेरि अर्को नेक्स्ट टार्गेटतर्फ त्यो जान सक्छ है। तर अब साहस के छ भन्दाखेरि अलिकति हाई क्याप हाइड्रो पावर रहेको छ, त्यो पनि हामीले बिर्सिनु भएन हैन। धेरै भोलाटिलिटी हुँदैन, कमै भोलाटिलिटी हुन्छ, त्यही पनि यसमा चाहिँ एक लेभलको राम्रो कारोबारहरू चाहिँ भइ नै रहेको हुन्छ र एकैचोटि अब धेरै प्रतिशतले झर्ने भन्ने कुरो पनि हुँदैन, धेरै प्रतिशतले एकैचोटि बढ्ने भन्ने पनि हुँदैन हैन। हाई क्याप हाइड्रो पावर रहेको कारणले, त्यो भएको कारणले चाहिँ अब साहस चाहिँ आगामी दिनहरूमा चाहिँ हामीले वाच लिस्टको रूपमा पनि राख्न सक्छौँ, किन भन्दाखेरि पछिल्लो समय चाहिँ राम्रो गएको थियो राधीहरू जस्तो हैन, त्यो लेभलको साहस पनि पर्दछ। र अर्को सोना म्यानुफ्याक्चरिङको अब सिमेन्टमा रहेको छ। सिमेन्टमा चाहिँ अब सोना, त्यसै गरी जिसिआइएलहरू हैन, सर्वोत्तमहरू खासै जान सकिरहेको छैन। अब एउटा मात्र सिमेन्ट गइरहेको छ, त्यो भनेको शिवम सिमेन्ट चाहिँ अलिकति राम्रो गइरहेको छ हैन। अब आज बजार घटेको कारणले पनि अलिकति त्यसमा पनि सेलिङहरू आएको छ, नभए चाहिँ अहिलेलाई चाहिँ शिवम सिमेन्ट चाहिँ अलिकति राम्रो गइरहेछ। अब सर्वोत्तम पनि अहिले ठिकै छ। अब सर्वोत्तम चाहिँ धेरै समय चाहिँ यसरी साइडवेज खेलेको छ हैन, त्यो हिसाबले पनि लङ टाइम फ्रेममा पनि निकै अन्डर पर्फर्म भएर बसिरहेको भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसै गरी अहिले यो करेन्ट स्विङमा पनि अन्डर पर्फर्मै भएर बसिरहेको छ हैन। बजार अलिकति केही बढ्दाखेरि पनि, म्यानुफ्याक्चरिङ नै बढ्दाखेरि पनि सोना चाहिँ अहिले तत्काल गइहाल्न चाहिँ सकिरहेको छैन हैन। त्यो भएको कारणले अलिकति राम्रो भएकोतर्फ नै हामी जाँदा चाहिँ अझ बेटर हुन्छ। जस्तै कि अब कम्पेरिजन गर्छौँ भने चाहिँ शिवम सिमेन्ट चाहिँ यहाँ पुगेको छ, सोना चाहिँ अझै स्टिल तल नै रहेको छ हैन। यसरी पनि हामीले चाहिँ कम्पेरिजनहरू गर्न सक्छौँ है त। र अब सोनाको के छ भन्दाखेरि सोनाको अब नयाँ बाईहरू हामीले हेर्छौँ भने 430 देखि 450लाई एउटा ब्रेकआउट गर्नु पर्यो राम्रो भोल्युमसहित हैन। त्यो ब्रेकआउट गयो भने चाहिँ बिस्तारै हामीले केही राम्रो र्यालीहरू एक्सपेक्ट गर्न सक्छौँ। नभए चाहिँ अब निकै माथितिर परेर बस्नु भएको छ भने 400 भन्दा बिलो चाहिँ एकचोटि एभरेज गरेर पछि फेरि केही अलिकति बजार बढेको बेला हैन सिफ्टिङहरू गर्दा त्यो पनि अझ बेटर चाहिँ हुन सक्छ है त। यही नै रहेको छ। र यहाँहरूलाई मैले सेयर गरेँ बजारको अवस्था के कस्तो छ, यहाँहरूले सोध्नुभएको स्टक, त्यसै गरी सेक्टरहरूमा के कस्तो भइरहेछ हैन, त्यसै गरी यहाँहरूले सोध्नुभएको स्टक सम्पूर्ण जानकारी यहाँहरूलाई सेयर गरेँ। र आगामी दिनहरूमा पनि त्यस्तो केही भएमा पक्कै पनि यहाँहरूलाई म सेयर गर्ने नै छु। यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।